आज फागुन 1 गते, आज फेरि आइकोनिक सिग्नेचर ब्रिज जुन नारायणी नदीमाथि बन्दैछ त्यसको नयाँ अपडेट लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you so much.
हामी चाहिँ अहिले छौँ यो नारायणी नदीमाथि बन्दै गरेको आइकोनिक सिग्नेचर ब्रिज जुन छ त्यसको निर्माण कार्य चाहिँ भइरहेको छ। यो सोइल टेस्टिङको काम भइरहेको छ यहाँनिर चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यो ठुलो यो 45 मिटर चाहिँ जमिन मुनि चाहिँ घुसाइसकेको अवस्था हो। यो भन्नाले यो ड्रिलिङ चाहिँ गरिसकेको छ। यो जुन के छ नि यो सर्कल टाइपको यो रड बुनेको यो चाहिँ 45 मिटर यो पनि तलै जान्छ। यो सोइल टेस्टको काम चाहिँ यहाँ भइरहेको छ भने एक्ज्याक्टली यो पावर पिलर जुन पिलर हुन्छ मेन चाहिँ अब यहाँनिर हुन्छ, एउटा यो भयो, एउटा यहाँ, दुईवटा यो पिलर चाहिँ यहाँ बस्छ। हामीलाई कन्फ्युज भएको कारण के हो भने जस्तै यो रडहरू जुन बुनेको रड अब यहाँ घुसाइएको छ, यहाँ घुसाइएको छ। अब यो बुनेको चाहिँ यो रड चाहिँ यो फेरि निकालेर अब पुनः प्रयोग गर्छ या के गर्छ, सायद गर्छ नै होला, किन भन्दा यत्रो वेस्ट त गर्दैन पक्कै पनि होइन। अब तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ लगभग 1 अर्ब 68 करोडभन्दा बढीको नेपाल सरकारकै लगानीमा चाहिँ यो पुल बन्दैछ। चारवटा चाहिँ पिल्लर सहितको यो आइकोनिक सिग्नेचर स्टेट केबल डिजाइनको चाहिँ यो ब्रिज हो। यो चाहिँ दुई लेन हुनेछ भने एक लेन चाहिँ फुटपाथ रहनेछ र पछि गएर यो पुरानो पुल जुन छ यो 40 वर्ष पुरानो पुल, यसले चाहिँ काम गर्न नसकेको अवस्थामा चाहिँ त्यो फुटपाथ एक लेनलाई पनि बढाएर फेरि त्यसलाई पनि गाडीहरू चल्ने चाहिँ बनाउने भन्ने कुरो छ। भने यो पुल चाहिँ 100 वर्ष टिकाउ हुने चाहिँ सम्बन्धित चुन्दी कन्स्ट्रक्सनका पदाधिकारीहरूले र नेपाल सरकारकै सडक डिभिजनका चाहिँ कर्मचारीहरूको भनाइअनुसार यो 100 वर्ष टिकाउ हुनेछ भन्ने भनाइ छ। यो जुन लामो स्ट्रक्चर जुन छ नि यो रडको यो के चाहिँ यो जमिन मुनि चाहिँ यसको मुनि चाहिँ यो 45 मिटर हो है, तर टोटल जम्मा 66 मिटर हो, 45 मिटर चाहिँ यो भित्र जाने भयो, 21 मिटर बाहिर रहने भयो। भनेपछि यो हेर्नुहोस्, अब यो यति लामो जो बुनेको यो रड चाहिँ अब यहाँ यिनीहरूले जोड्ने गरेर काम गर्दैछ। जोडेपछि सायद प्रेस गरेर तल खान्छ। हेर्दा जाउँ, let's see के के गर्दै जान्छ। इन्जिनियरिङ कुराहरू हामीलाई पनि थाहा हुने कुरा भएन। हामीलाई यति थाहा भयो कि यो सोइल टेस्टिङको लागि यो कामहरू जति पनि यो होमवर्कहरू भइरहेको छ, यसलाई होमवर्क नै भनौँ, सोइल टेस्टको लागि नै भइरहेको छ। र यो सोइल टेस्ट यो भारवहन क्षमता चाहिँ र सोइल टेस्ट चाहिँ यो ओसेन डिभाइस भन्ने जुन इक्विपमेन्ट छ चाइनाबाट आएको, र चाइनिज इन्जिनियरहरू पनि आएको छ भन्ने सुनिएको छ। र हेर्दै जाउँ के के हुन्छ। यो त्यस्तै अपडेट तपाईँहरूको लागि चाहिँ म ल्याइरहनेछु। आज फागुनको 1 गते हो र मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको लागि म यो आइकोनिक सिग्नेचर ब्रिजको चाहिँ ताजा ताजा अपडेटहरू तपाईँ सामु ल्याइरहनेछु। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। म भने अहिले तपाईँहरू बिचबाट चाहिँ ओझेल पर्न चाहन्छु। Thank you so much.
यो चाहिँ यो गोलो चुडी जुन छ नि, टक्क स्क्याभेटरले उठाएर चाहिँ टक्कै लाँदै त्यहाँ फिट गर्दै त्यहाँ चाहिँ रड बुन्ने काम गरिरहेको छ। यहाँ हेर्नुहोस् है दर्शकहरू पनि पुल बन्दै गरेको चाहिँ हेर्नेहरू तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नु, यस्तो छ यहाँ खतरा। बिचबिचमा मान्छेहरू यहाँ खसेको चाहिँ समाचार पनि आउँछ होइन। केही दिन अगाडि एकजना महिला पनि खस्नु भएको थियो, तर त्यो चाहिँ जानी जानी खसेका, आत्महत्या नै गर्छु भन्ने केही सोच चाहिँ। र यसरी बस्दा गर्दा नि यहाँ ठुल्ठुलो गाडी यस्तो हल्लिरहेको छ नि पुल। अब यो बुवा यहाँ तल यहाँनिर झुकेर त खस्यो भने के हुन्छ अवस्था हेर्नु। ल खै त अब जनताले बुझ्दैन। अब यहाँ यो गोलो चाहिँ यो रड चाहिँ टक्क लिएर चाहिँ माथि लाने काम चाहिँ गरिरहेको छ। यो पुल चाहिँ आशा गरौँ चाँडैभन्दा चाँडो बनोस् र यो 44 वर्ष पुरानो पुलले चाहिँ बिचरा आराम पाओस् र सुरक्षित यात्रा गर्न पाओस्। यो पश्चिमका जनताहरूले काठमाडौँ राजधानीको यात्राको क्रम।
कार्य यतिसम्म पनि आएको छ। अब पुनर्निर्माण नगर्ने किनभने पारिपट्टि र पारिपट्टि पोल टावर पोल चाहिँ निर्माण गरियो गर्न सकियो भनेदेखि।
तपाईँ डर लागेन तल हेर्न? लागेन? अनि यस्तो रिङ्गटो लाग्यो भने अहिले
तल
तपाईँकै पालोमा बनाउँछ है पुल, बन्दैन?
म जाने बेला भइसक्यो,
कहाँ जाने?
90 वर्ष पुगिसक्यो।
90 पुग्नु भयो? अझै 10 वर्ष बाँकी, मान्छेको आयु 100 वर्ष हो।
ल 100 वर्ष त अहिलेको मान्छे 100 वर्ष कहाँ बाँच्छ?
यहाँ बुवा तपाईँ 10 वर्ष बाँच्नुहुन्छ अझै हो। तपाईँ सर हिँड्ने हो यो पुलमा नयाँ बनाएपछि। पैसा भनेको दुईपल्ट आउँछ अरे, 16 र 40मा। अनि मान्छेको जुनी भनेको दुईपल्ट आउँछ अरे,
मेरो त जे आउने,
शिशु हुँदाखेरि र बुढो हुँदाखेरि।
मेरो जे आइसक्यो
दाँत फेरिन्छ नि त, दाँत फेरेर फेरि अर्को दाँत निक्लिन्छ। तब दाँत पुरै छ
छैन।
के रहेछ, अब नयाँ आउँछ फेरि। अब यो पुल बन्ने बित्तिकै तब दाँत पनि आउँछ नयाँ नयाँ।
नयाँ पक्का ग्यारेन्टी भनिदिन्छु म। अब अहिले सालभरि न,
अहिले सालभरि बन्दैन, अहिले सालभरि बन्दैन,
अहिले सालभरि यहाँ त बन्दैन।
बन्दैन।
चाँडा चाँडा पिलर हाल्दैन अहिले सालभरि। यहाँ दुईवटा पिलर
चारवटा पिलर हाल्नुपर्छ। कसरी थाहा पाउनु भयो तपाईँले?
यिनीहरूले भने सुनेको नि, यहाँ दुईवटा, पारी दुईवटा, अनि फलामको फलामै फलाम।
यिनीहरूले भने हो। पारी दुइटा हो। फलामै फलाम हो, ठुलो।
अब यस्तो नबनाऊ,
यस्तो भयो नि, हेर्नु न हल्लेको यो। अनि
फलामको बनायो भने हेर्न मिल्छ, यो बिग्रियो भने
ऊ फलामै फलाम हालेको नि त, ऊ हेर्नु त त्यत्रो लामो लामो है।
यो त पिलर हो,
कहाँ बुवा घर तपाईँको? घर कहाँ तपाईँको?
भाडामा बसेको
भाडा बस्नुहुन्छ? ए के नाम हो तपाईँको?
चन्द्रबहादुर हो,
चन्द्रबहादुर तामाङ हो? हो, चन्द्रबहादुर के हो?
छेत्री।
छेत्री हो। बन्छ बन्छ, तपाईँ पालामा बन्छ झ्याप्प लाएर।
एक सालभरि बन्दैन नि। यो त अहिले कस्तो बनाउनु लाग्यो भने पानी आए पनि काम नरोकिने।
यो पिलर उभ्याइसक्छ नि, त्यो उभ्याइसक्यो भने पानी आयो भने के फरक पर्दैन, माथि माथि काम गर्छ यिनीहरूले।
यो पिलर उभ्याउनलाई मात्रै टाइम लाग्ने हो, यो त अब
माथि लानलाई लाग्दैन।
भुइँबाट फिट भएर आउँछ, यहाँ जोड्ने मात्रै होइन। भयो नि एक सालमा अलिक मुस्किलै होला।
यो सालामा बन्दैन,
आफै भन्दै त्यसो भट्न साथ डेट
अब पानी बढ्छ फेरि। पानीभन्दा पहिल्यै चाहिँ यो पिलर चाहिँ उठाइसक्यो भने बल्ल समस्या भएन। तर काम गरिरहेको छ, हेरौँ अब है।
भन्नु
तपाईँहरूलाई त्यो काम गर्नेहरूलाई भेट्ने पछि नि बाबु अलिक चाँडै बनाउनु पऱ्यो, हामी हिँड्नु पऱ्यो भन्नु हो क्या।
यो सरकारले उसको योजना पैसा चाहिँ तपाईँ हाम्रो हो नि, हो
हजुर, हाम्रै हो नि पैसा, तपाईँ हाम्रै पैसा हो।
सरकारले कहाँ हाल्छ, हाम्रो आफ्नो पैसा हो।
सरकारले पैसा लिने हो अनि हामीलाई सुविधा दिने हो। यो हाम्रो सुविधाको लागि हो नि त, होइन?
महँगाइ चाहिँ जति सक्यो बढाइदिने होइन। अब अहिले 100 रुपियाँ किलो छ चामल,
हो,
हाम्रो नातिको पालातिर त चामल त 150 रुपियाँ किलो हुन्छ होला जस्तो लाग्छ।
भइहाल्छ नि, किन नहुने। तब नाति ठुलो भइसकेको छैन र, कमाउने भएको छैन।
सरकारमा छ नि अब के त्यसको बिहा गरेर अब नाति जन्मिएपछि
म यता भिडियो पनि देखाउँदैछु अनि यता एकजना बुवा हुनुहुन्छ, यसो प्रेमबहादुर छेत्री बुवा, यसो कुरा पनि गर्दैछु।
नेपाल तराई भन्नै हुँदैन अब। नेपाल त तराई त नेपाल जस्तै भइगयो भएन। धेरै धेरै पैसा भएको बुद्धि भएको माडेहरू काठमाडौँमा पनि छ, यहीँ पनि छ।
खतम खाइसक्यो देश,
के भन्नु, अब नेपाल भन्ने नाम मात्रै रहने, शासन चाहिँ
सबै अरूले गर्ने।
अर्कोले गर्ने
त्यस्तै चाहिँ के हुन्छ
हो।
खै, अब त्यस्तै यस्तै होला कि।
नाम चाहिँ मेटिन्न क्या।
ओह बुवादेखि लिएर गयो। तपाईँ उता बस्नु लड्छ फेरि,
तल हेर्दिनँ नि त म, उहाँ मात्रै हेरेको छु।
तल नहेर्नु।
यसो गर्दाखेरि तल हेर्ने टकराइहाल्छ। तपाईँ घर कहाँ
हजुर मेरो उता रामपुर बुवा।
म के भुल। रामपुर जान अहिले म्याक्सीले कति लिन्छ?
हजुर
रामपुर जान म्याक्सीले कति लिन्छ? खै
केले लिन्छ?
के म्याक्सीले के म्याक्सी गाडीले
ए 50 रुपियाँ, सही चोकबाट 50 रुपियाँ भयो।
रामपुर गएको? रामपुर गएको 25, 26, 27 किलोमिटर त्यहाँबाट गएको
अब यो क्रेनले चाहिँ यो लामो यो बुनेको रड, पिलरको लागि जुन रड छ सर्कल डिजाइनको चाहिँ, त्यो यसरी क्रेनले अब यसरी झुन्डाएर यसरी घुमाइरहेको छ।
काम गर्न गएको रामपुर।
ल घुमाएर अब कता हाल्छ सायद, अब यसमा लगेर जोड्ने काम। यो ल्यायो र यो पहिलाको यो जुन छ जहाँ त्यसमा चाहिँ जोड्न चाहिँ लागिरहेको छ। ल हेर्नु त, यसलाई क्रेनले चाहिँ ठ्याक्कै यो तलकोसँग चाहिँ अब सिधा गरिरहेको छ, त्यसलाई मिलाउनु पर्यो।
यो हो नारायणीको आइकोनिक सिग्नेचर। यसले चाहिँ तर यहाँ पनि राखिएको छ। माथिको कार्यहरूको लागि काम।
हेर्नु यतिको आउँछै आउँदैन।
आउँदैन त्यतिको।
मेरो अझै यो हल्लिएको छ नि, तर उसमा नहल्लिँदो रहेछ क्या।
हो,
त्यो राजाले त्यसरी हान्दो रहेछ क्या, त्यही भएर म किन कत्रो नजिक अनि नहुँदो रहेछ क्या।
उसले त हानिरह,
अझ यो तपाईँको यो अझै आउँछ क्या, हेर्नु न यो है यो।
उसले टेलरमा हाल्यो नि जुम गरेर। म यहीँबाट जान्छु, अर्को क्यामेरा
त्यो खै तपाईँको DSLR तान्नु न अनि त्यसले त फोटो कस्तो मजाको आउँछ त।
छ यहीँ। टाढा भयो, नजिक भयो कि। यहीँ हालेर लिएर आएको नि त्यहाँ। सबै यहाँबाट तानिदिन्छु है म।
फोटोहरू पनि टक्क टक्कै फोटो के।
फोटो फोटो हाल्छु। फेसबुकमा हाल्नुपर्छ है।
तल माइक राख्नु चाहिँ बोलेको नि सुन्थ्यो। अडियो मात्रै ठुलो, त्यो भिडियो मात्रै ठुलो, अडियो नहुने।
यहाँनिर चाहिँ हाम्रो कामदार दाजुभाइहरू चाहिँ खाजा खाइरहनु भएको थियो। अब सायद उहाँहरूको ब्रेक टाइम भएको होला, पाला पाले गरेको होला सायद, पाला पाला ग्रुप वाइज। थकान पनि लागेको होला। यो गर्मीभन्दा पहिला नै यो कामहरू सके त उहाँहरूलाई पनि सहज हुन्थ्यो होइन। गर्मीमा त गाह्रो हुन्छ नि, चितवनको गर्मी फेरि। के गर्दैछ त यो एक्सकाभेटरले यहाँ? ए त्यो ड्रिल मेसिनको जुन टप छ त्यसलाई चाहिँ उठाएर लान लागेको रहेछ, त्यहाँबाट मिलाएर राख्न लाग्यो होला।
म यहाँ गाह्रो।
पुरै जुम हाने दाइले यार, हजुर पुरै जुम हाने खिच्यो यार, बर्बाद पार्ने त यार। सबै भिडियो सबै लिएर गयो हाम्रो यहाँ।
तिम्रो त खतरा ल्याइदियो यार, राम्रो।
त्यही भएर त आएको नि तपाईँहरू मलाई थाहा नि, त्यही भएर आएको नि।
तिमी त अस्ति नै आएर क्या त्यो माथि बसेर।
त्यही भएर छिटो आयो कि तपाईँहरू यहाँ। मैले जसरी खिचेँ त्यसरी खिचायो त अहिले सबै मेरो स्टाइल तर खत्तम पारे यार। ओ पारी पारी जानु तपाईँ, ओ पारी पारी खिच्नु लाग्यो तपाईँ भने मैले जसरी खिचेँ त्यसरी खिचाएँ त यार, सबै स्टाइल चोरेर कि।
चाहिँ यो एडिसनल जुन यो बुनेको रड जुन यो यहाँ तयार राखिएको छ, ठ्याक्कै त्यस्तै चाहिँ क्रेनले ल्याएर चाहिँ यहाँ ल्याएर चाहिँ ठाडो गरेर यो पहिलाकोसँग चाहिँ यहाँ जोड्ने कामहरू चाहिँ गरिरहेको छ।
उता उता गएर खिच्नु तपाईँले।
जोड्नको लागि मिलाउने काम गरिरहेको छ भने अहिले पछि चाहिँ यो वेल्डरहरूले चाहिँ वेल्डर मेसिन पनि यसरी तयार गरिसकेको छ र यहाँ चाहिँ यो वेल्डिङ गरेर जोड्ने काम चाहिँ हुनेछ।
यहाँबाट सुरु
यो अहिले भनेको जुन यो सोइल टेस्टिङको लागि यो तयारीको जुन कामहरू भइरहेको छ, यो भनेको यो भरतपुरतर्फको हो। यो जुनतर्फ चाहिँ दुईवटा पावर पिलर रहनेछ भने उतापट्टि त्यो गैँडाकोटतिर जुन चाहिँ नवलपुर जिल्ला भयो त्यता पनि ठ्याक्कै यस्तै चाहिँ दुईवटा पावर पिल्लर रहनेछ भने यो स्टेट मोडेलको चाहिँ यो आइकोनिक सिग्नेचर ब्रिज हो। र हेर्नुहोस् कामको गति चाहिँ यसरी भइरहेको छ।
If you like my video, please like, share and subscribe. Thank you so much.